अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्ने छ। घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्ने छौ, तिमीहरूले भन्ने छौ। यो रबि लामिछानेलाई नजिताउनु होला, यसलाई जिताउनु भयो भने त यसले गरिब बस्तीमा डोजर लाउँछ, भत्काउँछ भनेर तपाईँलाई भ्रम छरिएको छ। कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन्, नभुल्नुहोला। आफ्ना छन्ड मुन्ड नचचाउनुहोस्, खुल्ला चुनाव गरौँ। एक मिनट नारा फेरि म पनि लाउँछु, एकै सेकेन्ड, एक मिनट, एक मिनट। यो देशमा हुर्कँदै गरेका पुस्ताका लागि उज्यालो हो। यो उज्यालो हुर्कँदै गरेका बालबालिकाले नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको उज्यालो देखि गर्दै आए। सबका कानमा घन्टी त मैले हिजै बजाएको हुँ। अब चुनाव चिन्ह त घन्टी हो, तर बज्नेवाला चाहिँ ब्यान्ड छ, सबैको ब्यान्ड बज्नेवाला छ, यो म यहाँ भन्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ, मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ, मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। मैले नेपाली नागरिकको सेवा गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेको मान्छे हुँ। यो देशका युवाहरू आज कतिखेर विदेश जाने होला भनेर विदेशी दूतावासहरूमा लाइन लागेर बसेका छन्। नगण्य मान्छेहरू होलान् जो सुविधा सम्पन्न विदेशको जिन्दगी छोडेर आफ्नो देशमा फर्किएर आएका छन्। त्यसमध्ये म पर्दछु जस्तो लाग्छ। सायद मैले बिराएछु होला, आँखाबाट आँसु झारिरहेका बाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला, विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि, दुर्गममा अस्पताल बनाउँदा बिराए कि, मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ। मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। हो, अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। म विवादसँग डराउने मान्छे होइन। मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु, कसैसँग परवाह नगरिकन। उपस्थित आमा बुवा दाजुभाइ, अस्पतालमा आफ्नो व्यक्तिगत उपचार एसी रुमभित्र गर्न सक्छु होला, तर मलाई त्यो चाहिँदैन। तपाईँको उपचार जहाँ हुन्छ मेरो उपचार त्यही हुन्छ। म सरकारी बाहेक अर्को अस्पतालमा जान्न, म सरकारी बाहेक कुनै अस्पतालमा जान्न। जनतालाई मारेर बचाउने नेताको युग सकियो। तपाईँ बाँच्नुहुन्न भने मैले पनि बाँच्नु हुँदैन। सबैजनाले बाँच्न पाउनुपर्छ, सबैका लागि स्वास्थ्य र सबैका लागि शिक्षा हुनुपर्छ। म यसका लागि आएको छु। मैले बुझेको छु चुनावी चलखेल, मलाई थाहा छ। यो चलखेलको गल्लीको कुना कुना थाहा पाएको मान्छे हुँ, छेउ कुना नापेको मान्छे हुँ। मान्छे कसरी उम्मेदवार हुन्छन्, कसरी चुनाव जित्छन्, मलाई एक एक थाहा छ। तर म त्यो पोल खोल्नका लागि आज आएको होइन। म यसपटक नेपाली जनताको निधारमा लागेको त्यो कलङ्कलाई मेट्नका लागि आएको हुँ र विशेष गरेर चितवनको निधारमा लागेको एउटा दागलाई मेट्नका लागि आएको हुँ। चितवन अब चितवनले एउटा यस्तो निर्वाचनमा सहभागी हुनेछ कि यहाँ कसैले धाँधली गर्छु भनेर सपनामा पनि नदेखोस्, चितवनले अब प्रमाणित गरिदिनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई साक्षी राखेर म ती तमाम देशभरिका उम्मेदवारहरूलाई भन्न चाहन्छु, यो चुनावमा कति पैसा खर्च गर्ने विचार छ, ल्याउनुहोस्, मलाई बुझाउनुहोस्। म चेपाङ बस्तीलाई बनाएर देखाइदिन्छु, चेपाङ बालबालिका लागि विद्यालय बनाएर देखाइदिन्छु। कति पैसा खर्च गर्न मन छ? यो चुनावमा कति केजी मासु खुवाउन मन छ, त्यो सबै कुराको जानकारी मलाई दिलाउनुहोस्। यहाँ पशुपालनको सम्भावना खोजेर कृषकहरूलाई आत्मनिर्भर बनाउने त्यति नै पैसाले म एउटा प्लान तपाईँलाई हातमा थमाइदिन सक्छु। त्यो सबै बन्द गर्नुहोस्। आज भड्काउनको निमित्त जनमतलाई जित्न नसकेपछि षड्यन्त्रहरू आउन थालिसकेका छन्। अहिले गरिब बस्तीहरूमा गएर भन्न थालिएको छ, यो रबि लामिछानेलाई नजिताउनु होला, यसलाई जिताउनु भयो भने त यसले गरिब बस्तीमा डोजर लाउँछ, भत्काउँछ भनेर तपाईँलाई भ्रम छरिएको छ।
खबरदार, तपाईँको बस्तीमा डोजर छिर्नुभन्दा पहिला, तपाईँको बस्ती कसैले भत्काउनुभन्दा पहिला, तपाईँको बस्ती मासिनुभन्दा पहिला मेरो छाती कुल्चेर कसैले जानेछ। मेरो छाती नकुल्ची कोही जान पाउने छैन। खबरदार, म व्यवस्थापन गर्न जानेको मान्छे हुँ, विस्थापन गर्न आएको मान्छे होइन। म तपाईँलाई विस्थापित गर्न होइन, व्यवस्थित गर्नको लागि, तपाईँसँग नीति बनाउनका लागि आएको हुँ। र आजको भोलि तपाईँलाई दिने मसँग केही पनि छैन। आजको भोलि दिनेहरूले तपाईँलाई एक छाक खुवाए, दुई छाक खुवाए, तीन छाक खुवाए, सात छाक खुवाए, एक महिना खुवाए, तर आज त्यही परिवारलाई एक छाक खुवाउन तपाईँको छोरो अरबमा पसिना बगाइरहेको छ। त्यही एक छाक खानको लागि आज पछाइरहेको छ। त्यस्तो देशको परिकल्पना हामीले गरेका होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो ठाउँमा एउटा बिउ रोप्न आएको हुँ। मैले रोपेको बिउले आज वृद्ध उमेरमा पुग्नुभएका बा आमाले फल देख्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, तर चिन्ता नगर्नुहोस् बा, तपाईँका नाति नातिनाको जिम्मा लिएको छु, आरामले तपाईँ जान सक्नुहुनेछ, कुनै चिन्ता लिनु पर्दैन, अलिकति पनि पिर लिनु पर्दैन। तपाईँको छोरो सपुत बन्न सक्छ सक्दैन थाहा छैन, कपुत कहिल्यै बन्दैन। ढुक्क भएर बस्नुहोस्, आराधना गर्नुहोस्, पूजा गर्नुहोस्, मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, चर्च जानुहोस्, ढुक्क भएर बस्नुहोस्। तपाईँको छोरोले तपाईँको हुर्कँदै गरेको पुस्ताको जिम्मा लिएको छ। कागज गरेर राख्नुहोस्, औँलाको छाप लगाउन भोलि बिहानै आइपुग्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म न विवादसँग डराउँछु न कसैसँग डराउँछु। हिजो पनि लास गायब पारिदिन्छु भन्ने मान्छेहरू मसँग नआएका होइनन्। हिजोका दिनमा पनि मलाई यही सडाउने षड्यन्त्र नभएको होइन, तर म शिरमा कफन बाँधेर यो यात्रामा निस्किएको छु। अब त म आफै पनि आफैलाई मद्दत गर्न सक्दिनँ। म यो बाटोमा यसरी होमिएको छु कि अब म फिर्ता आउन सक्दिनँ। त्यसैले जसलाई फिर्ता जान मन छ फिर्ता आउनुहोस्, यो यात्रा अगाडि बढिसकेको छ। आज यदि हामी संसदमा गएनौँ भने धेरै मान्छेलाई लागेको छ होला, यसलाई रोक्न सकियो भने त हाम्रा भ्रष्टाचारका फाइल लुकेको लुकै हुन्छन् भनेर, यसलाई रोकियो भने त हाम्रा सबै एजेन्टहरूलाई मजाले पाल्न र पोस्न सकिन्छ भन्ने लागेको होला। यसलाई रोक्न सकियो भने त हाम्रो व्यथितिको श्रृङ्खला निरन्तर चल्छ भन्ने लागेको छ होला। अब हामी रोकिने होइन, अब तपाईँहरूलाई रोक्ने हो, त्यो पनि ठाउँको ठाउँ रोक्ने हो, ठाउँको ठाउँ रोक्ने हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनमा दुविधा छ, मलाई थाहा छ। म स्पष्ट भन्न चाहन्छु, एक भोट घन्टीलाई दिए पनि अर्को भोट अन्तै कतैलाई दिने तपाईँले सोच बनाउनु भएको मैले सुनेको छु। यस पटक तपाईँले त्यसो गर्नुभयो भने तपाईँले फेरि पनि बिउ राख्नुहुनेछ। त्यो बिउलाई हामीले अहिले राख्यौँ भने त्यही मलजल हुनेछ र अगाडि फेरि हामीले हाम्रा छोराछोरीहरूलाई विदेश पठाउनु पर्ने हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँमा, यो देशमा एउटा स्किम आएको, कुनै अमुक पार्टीको नेता र पार्टीले गर्ने होइन, कुनै पार्टीको झन्डामाथि बस्नु पर्दैन, हाम्रो पार्टीको झन्डा मुनि पनि आउनु पर्दैन। तपाईँहरू बस रातो र चन्द्र सूर्य अङ्कित नेपाली झन्डा मुनि मात्र बस्नुहोस्, कुनै झन्डा मुनि बस्न पर्दैन। म यति भन्न चाहन्छु। समग्र चितवनको विकासका लागि मैले लिखित रूपमा बाचा गरेको छु, त्यो बाचा पुरा गर्नेछु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब लगभग समय सकिएको छ, एकैछिन नाराबाजी नगरिदिनु होला। मेरो ध्यान तपाईँको नारामा गयो, माया गर्दा माया नै गर्नुभएको थाहा छ, तर एकैछिन कहिलेकाहीँ माया गर्दा पनि एकैछिन पर्नु चाहिँ समय मिलाउनुहोस् भन्नुपर्ने हुन्छ नि। यो मायालाई एकैछिन रोक्नु होला, अब एक मिनट जति रोक्नु होला, त्यसपछि त म पनि नारा लगाइहाल्छु नि, एक मिनट रोक्नु होला। विशेष गरेर भरतपुरको वडा 3, ट्राफिक पार्किङ, खनाल चोक, क्षेत्रपुर, नमस्ते चोक, मिल्स एरिया, नहरको एरिया, कालिका एफएमको क्षेत्र, नारायणगढ बजारका विभिन्न क्षेत्र, यी क्षेत्रहरूमा मैले विभिन्न चलखेलको आशंका पाएको छु। म यस्ता गलत गतिविधिहरूलाई रङ्गे हात पक्रेर सप्रमाण टेलिभिजनमा देखाउने काम गरेर आएको मान्छे हुँ। मैले त्यो बाटो अहिले छोडेको छु, मैले त्यो गल्ली अहिले छोडेको छु, मैले त्यो गल्ली छोडेको छु। यसको मतलब यो होइन कि मैले त्यो गल्ली भुलेको छु। त्यो गल्ली मलाई अहिले पनि याद छ, त्यो गल्ली मलाई अहिले पनि याद छ। मैले नाङ्गे झार पार्न नपरोस्, पैसाको बिटो आफ्नो खल्तीमा राख्नुहोला, चोकमा लिएर नहिँड्नुहोला। पैसा बढी भएको छ भने मलाई दिनुहोस्, म चेपाङ विद्यार्थीहरूको लागि आवासीय विद्यालय बनाउँछु, मलाई दिनुहोस्। तर खबरदार, यी चोकहरूमा मान्छेहरू खटाउने काम नगर्नुहोला। अनि आमा समूहहरूलाई फकाउने काम पनि बन्द गर्नुहोला। यो शिरमा यो संसारकै सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन्, नभुल्नुहोला। आमाहरूको आशीर्वाद थापेको शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि डग्दैन। खबरदार, खबरदार, त्यो नोटका बिटाहरू त्यतातिर नजाउन्। म खबरदारी गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। अब सुरु हुन लागेको छ केही बेरमा मौन अवधि, मौन अवधि हो। मुखमा टेप लगाउनुहोस्, खल्तीमा टेप लगाउनुहोस्, बैंकमा पनि टेप लगाउनुहोस्, आफ्ना छन्डमुन्ड नचचाउनुहोस्। खुल्ला चुनाव गरौँ, निष्पक्ष चुनाव गरौँ, चलखेल नगरौँ। कसैले चलखेल गर्ला, होसियार रहनु होला। अब तपाईँको मनमा घन्टी बजिसकेको छ, मलाई थाहा छ, तर अब यो बजेको घन्टीको आवाज थुन्न कोही आएछ भने चलखेलका अगाडि तपाईँ हलचल नगर्नुहोला, बाँकी जिम्मा हामी लिनेछौँ। अर्को कुरा, निर्वाचनको दिन सकेसम्म छिटो बिहानै आफ्नो मत सुरक्षित गर्नुहोला, चाँडोभन्दा चाँडो मतदान गरिदिनु होला, धेरै ढिला नगरिदिनु होला। र अन्त्यमा हाम्रो पार्टीमा कार्यकर्ताहरू छैनन्, शुभेच्छुकहरू छन्, सदस्यहरू छन्। उनीहरूले हामीले गलत गरेको खण्डमा कहिले पनि जिन्दाबाद भन्नु पर्दैन। हामीले उहाँहरूलाई आलोचना गर्नुहोला, हाम्रो विरोध गर्नुहोला भनेर जिम्मा लगाएका छौँ। हाम्रो हरेक चिजमा समर्थन नगर्नुहोस् भनेका छौँ। हामीसँग भातृ सङ्गठन छैन, यस अर्थमा हामी शुभेच्छुकले चलेको पार्टी हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मत सुरक्षित गर्ने जिम्मा मैले तपाईँलाई सुम्पिएको छु। हाम्रा मतहरू त्यो नेपाली जनताको भविष्य हो, हुर्कँदै गरेको बच्चाको भविष्य हो। म हुर्कँदै गरेको बच्चालाई आज यो काखमा छ, 10 12 15 वर्षपछि ती आमाले ती छोराछोरीलाई एयरपोर्टमा रुँदै छोड्न गएको हेर्न चाहन्न, म हेर्न सक्दिनँ त्यो दृश्य। त्यसका लागि यो मत सुरक्षित हुनुपर्छ। हाम्रो मतको सुरक्षा गर्ने जिम्मा सुरक्षाकर्मी साथीहरूलाई मैले दिएको छु। म तपाईँले जिन्दगीमा कति सलाम गर्नुभएको छ त्योभन्दा डबल सलाम गर्छु। हाम्रो मत सुरक्षित गरिदिनु होला। म भोलिका दिनमा कुनै पदमा पुगेछु भने तपाईँले बरु मलाई सलाम ठोक्नु पर्दैन। म बिहान दिउँसो राति 3 पटक नबिराई तपाईँलाई सलाम ठोक्छु, तर बिन्ती मेरा मत सुरक्षित गरिदिनु होला, मेरो मत सुरक्षित गर्नुहोला। त्यो मत एउटा मान्छेलाई हालिएको मत होइन, एउटा मान्छेका लागि खसेको मत होइन, एउटा पार्टीका लागि खसेको मत होइन, एउटा चुनाव चिन्हमा खसेको मत होइन। त्यो त आफ्नो भविष्यका लागि, आफ्ना छोराछोरीको उज्जवल भविष्यका लागि आफ्ना बा आमाले रोपेको एउटा सुन्दर बिउको बिउ हो। त्यो बिउ जोगाइदिनु होला, मलाई त्यो बिउ जोगाइदिनु होला। जब यो बिउ जोगिनेछ, त्यो बिउ झागिनेछ, फक्रिनेछ, फुल्नेछ, फल लाग्नेछ, त्यसपछि नेपालको एयरपोर्ट सुनसान एयरपोर्ट हुनेछ। घुम्न गएकाहरू आउनेछन्, पढ्न गएकाहरू जानेछन्। यसरी रुँदै रुँदै मान्छेहरू जाने एयरपोर्ट बन्ने छैन। यो दुनियाँको सबैभन्दा बढी आँसु झर्ने एयरपोर्ट हाम्रो एयरपोर्ट भएको छ। अब त्यो एयरपोर्टमा आँसुका थोपाहरू त खस्लान्, तर हर्षका आँसुका थोपाहरू खसाउने हामीले, हर्षका आँसुका थोपा। छोरो फर्कियो, छोरी फर्की, बाबु फर्कियो, आमा फर्कियो, आँसु त झर्छ, तर त्यो आँसु अब दुःखको होइन, हर्षको आँसु झर्नेछ। हामी त्यस्तो देशको परिकल्पना गर्न आएका छौँ। त्यसैले मेरो यो सम्बोधन चितवनका लागि मात्र होइन, मेरो निर्वाचन क्षेत्रका लागि मात्र होइन, यो सम्बोधन सम्पूर्ण देशभरिका घन्टी वाहकका लागि हो। म अनवरत बिहान 5 देखि राति 1-2 बजेसम्म काम गरिरहेको छु। म आफ्ना सबै साथीहरूलाई जिताउन चाहँदा चाहँदै जाँदा जाँदै पनि पुग्न सकेको छैन, तर मलाई थाहा छ उहाँहरूले जित्नुहुनेछ, उहाँहरूलाई जिताउनुहुनेछ तपाईँहरूले, मलाई थाहा छ। म आफू पार्टी सभापति भएका हिसाबले मेरो जिम्मेवारी छ यो यात्रालाई अगाडि बढाउन, र म आफै उम्मेदवार भएका हुनाले आफ्नो निर्वाचन क्षेत्रमा मैले धेरै समय दिन पाइनँ, तर जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरूले हाम्रो प्रचार प्रसारमा मद्दत गरिदिनु होला। यसपटक घन्टी बज्नेछ, त्यो घन्टीको आवाजले यो देशमा एउटा यस्तो ध्वनि सृजना गरोस् कि भ्रष्टाचारीहरूले यो देश आफै स्वेच्छाले छोड्ने अभियान सुरु गरून्। अब घन्टी त्यसरी बज्नेछ। हस्, यसपटक प्रत्यक्ष र समानुपातिक सबैतिर घन्टीमा मत हाल्नुहोला। यो भिड धेरै छ, यो भिडको बिचबाट म जाँदा तपाईँहरूले धेरै हुलदुङ्गा अथवा आफ्नै ठाउँमा बसेर मद्दत गरिदिनु होला। कृपया तपाईँहरू आफ्नै ठाउँमा बसिदिनु होला, सबैजना आफ्नै ठाउँमा बस्नुहोला।